जुन ड्राइभरहरू छन्, जुन कर्मचारीहरू छन्, उनीहरूले आजबाट जागिरमा नराख्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ओके।
जनताबाट तिरेको करको पैसा तलब खाने, त्यो पनि सुत्ने कर्मचारी किन चाहियो भने त्यो यही छ नि, यो हो होइन, यो चाहिँ हाम्रो दमकल हो। यो दमकल चाहिँ के भयो भने बिहान आगलागी भएपछि जानुपर्ने ठाउँमा, नमस्कार, यो दमकल चाहिँ बिहान जान चाहिँ गयो, तर यहाँभित्र पानी पनि थिएन होइन।
अँ अँ
अनि पानीलाई चलाउने ड्राइभर पनि तपाईँको अर्कै गर्नुपर्ने, अनि त्यसपछि त्यो पानीलाई तपाईँको त्यो फोहोरा हान्नलाई जुन प्राविधिक हुन्छ त्यो प्राविधिक पनि थिएन।
कोही पनि थिएन।
त्यो अवस्था भएपछि बिहान जुन घर जलेर आधा क्षति भएर जुन क्षति नहुनुपर्ने घर पुरै क्षति भयो। त्यो कारणले गर्दा आज हामीले सबैले मिटिङमै के गरेका छौँ भने यो दमकलको ड्राइभर कर्मचारी किन के का लागि आएनन् र अर्को दमकल चाहिँ अब नेपाली सेना र सशस्त्र प्रहरीलाई कहाँ भनेर मेयर साहबले पनि भन्नुभयो, ह्यान्डओभर गर्ने, कि त आफै सञ्चालन गर्ने गतिलो तरिकाले, कि त ह्यान्डओभर गर्ने।
ओके। अँ उहाँलाई जिम्मा गर्ने हो,
अर्थात् जुन कर्मचारीलाई तलब दिएर राज्यको करबाट आज कर्मचारीहरू पालिराखेका छन्, ती कर्मचारीले किन काम गरेनन्, त्यसको चाहिँ मेयर साहबले हिसाब किताब लिने र आवश्यक परेका खण्डमा तपाईँको जाहिरबाट पनि तपाईँको निकाला गर्ने, त्योसम्मको कुरा भएको छ।
कारवाही गर्ने।
अब मैले गर्ने होइन, मेरो अधिकारभित्र पर्दैन, तर गरेनन् भने मेरो खबरदारी हुन्छ। किनभने अब जनताले सेवा र सुविधा पाउने कुरामा कसैले चुकाउनु हुँदैन, अन the spot गर्ने, टाइममा गर्ने।
ओके
हस्, त्यही हो। अब अहिले निर्णय पनि भएको छ बिहान होइन, अब अहिले पनि हुन्छ। र यो दमकल अब आग लागेपछि अबदेखि दमकल पानी छैन, ड्राइभर छैन भन्ने कुरा सुन्न नपरोस्।
ओके, Thank you.
हस्, धन्यवाद। ल
पहिलो दिन, आज पहिलो दिन ज्ञानेन्द्र शाहीले उता हाम्रो घर आगो लागि भएको छ नरेन्द्र खत्रीको, उहाँ पनि जानुभयो र उहाँले के के गर्नुभयो एकचोटि भनिदिनु पर्यो।
प्रमुखज्यू, त्यसै गरी नेपाली सेनाका कर साहब र त्यसै गरेर सशस्त्र प्रहरीका एसपी साहब र नेपाल प्रहरीका डिएस साहब र नगरपालिकाका प्रमुखहरू, राजनीतिक दलका केही प्रमुखहरू र केही प्रतिनिधिहरू र अन्य एनजिओ आइएनजिओहरूको सबैको आज बैठक र उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूहरूको आज संयुक्त बैठक बस्यो र बैठकले आज पहिलो निर्णय के गरेका छौँ भने आज जुन नरेन्द्र खत्रीजीको जुन घर आगलागी भएको छ चन्द्रनाथ नगरपालिका वडा नम्बर 3 मा, त्यसमा तत्काल अहिले राहतको व्यवस्थापन गर्ने, व्यवस्थापनका लागि मैले 51,500 रुपियाँ मेरो चुनावी खर्चबाट पैसा बसेको थियो, त्यो पैसा चाहिँ मैले त्यहाँ हालेको छु।
आगे भयो। ओके, तपाईँले पर्सनल कति गर्नुभयो आफ्नो व्यक्तिगत? ओके ओके।
र त्यसै गरी उद्योग वाणिज्य महासङ्घले पैसा 5,000 जति दिने भनेको छ। त्यसै गरी पेस नेपाल भन्ने एनजिओले 10 देखि 12 हजारसम्मको खाद्य सामग्रीको उपलब्ध गराउने भनेको छ। किराक नेपालले 10 देखि 12 हजारको पैसा र अर्थात् सामग्री उपलब्ध गराउने। त्यसै गरी तपाईँको उद्योग वाणिज्य महासङ्घको 5,000। त्यसै गरेर अहिले अब प्रदेशसभाका माननीय सांसद देवेन्द्र बहादुर शाहीज्यूले आफ्नो व्यक्तिगत तर्फबाट र अन्य तर्फबाट पनि काम गर्ने र त्यसै गरेर अहिले अर्को एउटा काम के भएको छ भने तपाईँको अब त्यो घर निर्माण गरिदिनु पर्ने हुन्छ। घर निर्माणका लागि नेपाली सेना र तपाईँको सशस्त्र प्रहरीले भौतिक रूपमा सहयोग गर्ने, त्यहाँ घर बनाउँदाखेरि भोलि गर्ने सहयोग गर्ने भन्ने पनि कुरा भएको छ। र अब अर्को एउटा चाहिँ जबरजस्त अब एउटा मिटिङ बोलाउने समन्वय समिति प्रमुखज्यूले पनि बोल्नुहुन्छ। के भएको छ भने हरेक पालिकामा आज हाम्रो बजेट छैन, कहीँ आगलागी भयो, कहीँ घर भत्क्यो, कहीँ बाढी गयो, पहिरो गयो भनेपछि गाउँपालिकामा बजेट त छ, तर एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा भयो भने चाहिँ त्यो समस्या आइराखेको छ। त्यही भएर जिल्ला समन्वय समितिको अध्यक्षतामा अब पर्सि चाहिँ अबको 5 दिनभित्र एउटा बैठक बोलाउने, बैठक बोलाएर एउटा जिल्लाभरिको एउटा तपाईँको कोष खडा गर्ने, त्यो कोष खडा गरेपछि जिल्ला समन्वय समिति र तपाईँको विपद व्यवस्थापन समितिको तर्फबाट दुईजनाको रोहबरमा चाहिँ जहाँ अप्ठ्यारो पऱ्यो तत्काल त्यसलाई रिलिफ गर्ने, त्यसका लागि चाहिँ गाउँपालिका अध्यक्ष र सबै सरकारवाला निकायलाई बोलाउने भन्ने निर्णय भएको छ। अरू बाँकी कुरा उहाँबाटै सुन्नु।
अनि अर्को कुरा, त्यो दमकलमा पानी नै थिएन अरे नि त, त्यो के हो, के कारबाही गर्नु भनिसकेको छ?
र आज त्यसका लागि कारवाही गर्ने भनी भनिसकेको छ र कारवाही हुने भइसक्यो। मैले तत्काल पनि भनेको छु, तत्काल पनि मैले मेयर साहबलाई त्यहाँ अगाडि राखेर भनेको छु त्यो कारवाही गर्नुहोस् अगाडि।
छिटो गर्नु पऱ्यो। ओके ओके,
कारण किनभने दमकल छ तर ड्राइभर छैन, ड्राइभरले पानी पनि हालिदिएको छैन, केही पनि हालिदिएको छैन।
हजुर, छैन। अनि
त्यो भएको हुनाले आज आगलागीमा ज्यादा क्षति भयो। अहिले नै उहाँले आज निर्णय गर्नुहुन्छ होला नेपाली सेना या सशस्त्र प्रहरीको जिम्मामा दिने भन्ने जस्तो कुरा भएको छ। र त्यो जुन ड्राइभरहरू छन्, जुन कर्मचारीहरू छन्, उनीहरूले आजबाट जागिरमा नराख्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ओके,
त्यो काम पहिला भयो भने अरू अल्छी गर्ने काम गर्ने मान्छेहरूलाई पनि भोलि काम गर्ने एउटा तरिका हुन्छ र जनताले छिटै र चाँडो सहयोग पाउँछन्।
अनि
अरू उहाँबाट सुनौँ।
अहिले हाम्रो माननीय प्रतिनिधि सभाका सदस्य साईज्यूले प्रश्न पार्नुभयो, भित्र यो अब दैवी प्रभुको मिटिङ बस्दाखेरि सर्वपक्षीय मिटिङ भएको थियो। त्यहाँ भएका गतिविधि को कसले कति सहयोग गरे, के गर्ने भन्ने विषयमा, के गरे भन्ने विषयमा प्रश्न पार्नुभयो र उहाँले आफ्नो तर्फबाट पनि
51,500।
51,500 रुपियाँ आफ्नो व्यक्तिगत तर्फबाट दिनुभयो र को को अरू अब त सहयोगी साथीहरूले सहयोग गर्नुभयो भन्ने कुरो पनि आइहाल्यो। र अर्को कुरा यो भयो अल्पकालीन समस्या समाधान।
अनि त्यहाँभित्रै एउटा कुरा के उठ्यो भने अब मान्यज्यू र एमालेका केन्द्रीय सदस्य रतननाथ योगीबाट प्रस्ताव के आयो भने यो सार्वजनिक कोष खडा गर्नुपर्छ, सधैँ यो भिख मागेर साध्य हुँदैन।
हो
एउटा अब यो जिल्लामा यस्ता भइपरि आएका घटनाहरू बाजा बजाएर त आउँदैन, अकस्मात आउने घटनाहरूलाई समस्या समाधान गर्नका लागि सार्वजनिक कोष खडा गर्नुपर्छ भन्ने किसिमको छलफल चल्यो र यी जिल्ला समन्वय समितिले तत्कालै मिटिङ बोलाउँछ। उहाँहरूलाई पनि एउटा बधाई तथा स्वागत कार्यक्रम राख्ने सिलसिलामा सुरुमै आज जुन सुरुमा यो अब निर्णय भयो। त्यहाँ पनि हामी जिल्लाको हकहितको सवालमा यस्ता दैवी प्रकोप आइपर्ने दैवी प्रकोप र विभिन्न अरू समस्या समाधानका लागि पनि एउटा छलफलको थलो बनाउनका लागि यी जिल्ला समन्वय समितिले मिटिङ बोलाउनेछ र हामी यसरी हातेमालो गरेर अगाडि बढ्नेछौँ।
जुन कर्मचारीहरू छन् उनीहरूले आजबाट जागिरमा नराख्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
प्रचार। ओके।
जनताबाट तिरेको करको पैसा तलब खाने, त्यो पनि सुत्ने कर्मचारी किन चाहियो भने त्यो यही छ नि, यो हो होइन, यो चाहिँ हाम्रो दमकल हो। यो दमकल चाहिँ के भयो भने बिहान आगलागी भएपछि जानुपर्ने ठाउँमा, नमस्कार, यो दमकल चाहिँ बिहान जान चाहिँ गयो, तर यहाँभित्र पानी पनि थिएन होइन। अनि पानीलाई चलाउने ड्राइभर पनि तपाईँको अर्कै गर्नुपर्ने, अनि त्यसपछि त्यो पानीलाई तपाईँको त्यो फोहोरा हान्नलाई जुन प्राविधिक हुन्छ त्यो प्राविधिक पनि थिएन।
कोही पनि थिएन।
त्यो अवस्था भएपछि बिहान जुन घर जलेर आधा क्षति भएर जुन क्षति नहुनुपर्ने घर पुरै क्षति भयो। त्यो कारणले गर्दा आज हामीले सबैले मिटिङमै के गरेका छौँ भने यो दमकलको ड्राइभर कर्मचारी किन केका लागि आएनन् र अर्को दमकल चाहिँ अब नेपाली सेना र सशस्त्र प्रहरीलाई कहाँ भनेर मेयर साहबले पनि भन्नुभयो, ह्यान्डओभर गर्ने, कि त आफै सञ्चालन गर्ने गतिलो तरिकाले, कि त ह्यान्डओभर गर्ने।
ओके। उहाँलाई जिम्मा गर्ने हो,
अर्थात् जुन कर्मचारीलाई तलब दिएर राज्यको करबाट आज कर्मचारीहरू पालिराखेका छन् ती कर्मचारीले किन काम गरेनन्, त्यसको चाहिँ मेयर साहबले हिसाब किताब लिने र आवश्यक परेका खण्डमा तपाईँको जाहिरबाट पनि तपाईँको निकाला गर्ने, त्योसम्मको कुरा भएको छ।
कारवाही गर्ने।
अब मैले गर्ने होइन, मेरो अधिकारभित्र पर्दैन, तर गरेनन् भने मेरो खबरदारी हुन्छ। किनभने अब जनताले सेवा र सुविधा पाउने कुरामा कसैले चुकाउनु हुँदैन, अन the spot गर्ने, टाइममा गर्ने।
ओके
हस्, त्यही हो। अब अहिले निर्णय पनि भएको छ बिहान होइन, अब अहिले पनि हुन्छ। र यो दमकल अब आग लागेपछि अबदेखि दमकल पानी छैन, ड्राइभर छैन भन्ने कुरा सुन्न नपरोस्।
ओके, Thank you.
हस्, धन्यवाद। ल
पहिलो दिन, आज पहिलो दिन ज्ञानेन्द्र शाहीले उता हाम्रो घर आगो लागि भएको छ नरेन्द्र खत्रीको, उहाँ पनि जानुभयो र उहाँले के के गर्नुभयो एकचोटि भनिदिनु पर्यो। प्रमुख
प्रमुखज्यू, त्यसै गरी नेपाली सेनाका कर साहब र त्यसै गरेर सशस्त्र प्रहरीका एसपी साहब र नेपाल प्रहरीका डिएस साहब र नगरपालिकाका प्रमुखहरू, राजनीतिक दलका केही प्रमुखहरू र केही प्रतिनिधिहरू र अन्य एनजिओ आइएनजिओहरूको सबैको आज बैठक र उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूहरूको आज संयुक्त बैठक बस्यो र बैठकले आज पहिलो निर्णय के गरेका छौँ भने आज जुन नरेन्द्र खत्रीजीको जुन घर आगलागी भएको छ चन्द्रनाथ नगरपालिका वडा नम्बर 3 मा, त्यसमा तत्काल अहिले राहतको व्यवस्थापन गर्ने, व्यवस्थापनका लागि मैले 51,500 रुपियाँ मेरो चुनावी खर्चबाट पैसा बसेको थियो, त्यो पैसा चाहिँ मैले त्यहाँ हालेको छु।
आगे भयो। ओके, तपाईँले पर्सनल कति गर्नुभयो आफ्नो व्यक्तिगत? ओके ओके।
र त्यसै गरी उद्योग वाणिज्य महासङ्घले पैसा 5,000 जति दिने भनेको छ। त्यसै गरी पेस नेपाल भन्ने एनजिओले 10 देखि 12 हजारसम्मको खाद्य सामग्रीको उपलब्ध गराउने भनेको छ। किराक नेपालले 10 देखि 12 हजारको पैसा।